Call Kantipur. Call Kantipur.
नमस्कार र तपाईँहरू सबैजनालाई फेरि स्वागत गर्न चाहन्छु। यस 5 बजिसकेको छ र हामी आइसकेका छौँ तपाईँहरूको डेली डोजको हुन्छ नि 5 बजेदेखि 5:50सम्म चाहिँ हामी डेली डोज दिन आउनेछौँ तपाईँहरूलाई and with entertainment. Yes, music भिडियोजहरू पनि बजाउँछौँ र अब तपाईँलाई जान्नुपर्ने हुन्छ नि इन्फर्मेसन्सहरू चाहिँ अब बिहानदेखि नै हाम्रो के अरे न्युज टिमले त दिनै राख्नुहुन्छ, तर हामी पनि के अरे केही इन्फर्मेसनहरू तपाईँहरूसँग सेयर पनि गर्छौँ होइन। र अब के अरे कल कान्तिपुर भनिसकेपछि it's entertainment time, त्यो कारणले गर्दाखेरि चाहिँ अब तपाईँहरूले हामीलाई कल गर्न सक्नुहुनेछ and will be talking about more information but हुन्छ नि विथ एन्टरटेनमेन्ट थिङ होइन त।
यस, अब अहिलेको टाइम नै त्यस्तो छ होइन, अब सबैजना आफ्नो घरमा बसिराख्नु भएको, सबै कामहरू छोडेर, अनि अब घरमा पनि तपाईँहरू जे जे कुरामा आफूलाई इन्भल्भ गराइराख्नुहुन्छ, कुनै न कुनै बेला you get bored with it होइन। अब के गर्ने, अब कसरी चाहिँ अब अहिलेको टाइमलाई चाहिँ राम्रोसँग बिताउने भनेर सोचिराख्नुहुन्छ होइन। सो त्यही भएर दिनभरिको जुन तपाईँहरूको टाइम छ, जुन 5देखि यो 6 बजेको टाइम छ, त्यो चाहिँ हामीसँग सेयर गर्नुहोस् एन्ड will make sure कि जुन अहिलेको यो लकडाउनको टाइम रहेको छ, सरी, जुन चाहिँ सबैजनालाई गाह्रो छ, in a way everybody is feeling bored होइन, सबै कुरा आज यो गरिसक्यो what next, त्यो गरिसक्यो what next भन्ने कुरा छ होइन। सो त्यही भएर दिउँसोभरि तपाईँले जे जे गर्न मन लाग्छ गर्नुहोस्, तर साँझको जुन टाइम रहेको छ 5देखि 6 बजेको, just be with us, be in front of your TV set or your mobile set, because we come live through both the mode. हाम्रो चाहिँ कान्तिपुर टिभी मार्फत अनि त्यसका साथसाथै हाम्रो फेसबुक पेज रहेको छ कल कान्तिपुर, त्यसमा पनि हामी लाइभ आउने गर्दछौँ। तर आज हाम्रो चाहिँ अलि टेक्निकल गडबडीका कारण आज चाहिँ हाम्रो चाहिँ फेसबुक लाइभ चाहिँ छैन। सो त्यही भएर make sure that your TV is on, अनि त्यसमा चाहिँ कान्तिपुर टिभी 80 च्यानल चाहिँ लागेको छ and you guys are watching and listening us live. अनि यस तपाईँको साथको पनि अपेक्षा गर्दछौँ, त स्पेसली your calls. त्यसको लागि चाहिँ one more time our numbers are 5192002 and 5192003। So दुईवटा नम्बर्सहरू रहेको छ, कल गर्नुहोस्। अनि धेरै कुराहरू छ तपाईँहरूले पनि सेयर गर्नुपर्ने छ होला होइन, हामीले पनि त्यो कुरा अब जान्न सक्छौँ अनि हामीसँग पनि धेरै कुरा रहेको छ to share with you guys. So त्यसको लागि so they just dial the numbers and give us a call.
Yes, र हामीले अस्ति पनि कुराकानी गरेका थियौँ। अब हिजो चाहिँ होइन, मैले अस्ति चाहिँ कुराकानी गरेको थिएँ द्याट हाम्रो यो जुन चाहिँ के लकडाउनको पिरियड छ होइन, त्यसमा चाहिँ हामीले कति धेरै के अरे राम्रो कुराहरू पनि गर्न सक्छौँ। यसलाई चाहिँ एउटा वेस्ट टाइम नलिकन हुन्छ नि, ए घरमा बसेर बोर भएर बस्ने हुन्छ नि, त्यस्तो चिजहरू चाहिँ नगरिकन यसलाई चाहिँ क्वालिटी के अरे टाइम कसरी बनाउन सक्छौँ भन्ने कुराहरू पनि गरेका थियौँ होइन। र आज पनि म तपाईँहरूलाई चाहिँ अब हामी दुवैजनाले चाहिँ एउटा अब दुईवटा डिफ्रेन्ट इक्जाम्पल्सहरू लिएर आएका छौँ होइन। मैले अस्ति पनि भनेको थिएँ that what we can do is हुन्छ नि, घरमै अब सबैजनाको घरमा चाहिँ इन्टरनेट सेवा भएको भए राम्रो के अरे इन्टरनेट सेवा के अरे हुने हो भने चाहिँ सबैजना स्टुडेन्ट्सहरूको उहाँहरूले चाहिँ स्कुल फ्रम होम पनि गर्न सक्नुहुन्थ्यो कि होइन। सो लाइक के अरे अब आफ्नो के अरे स्कुल जाने के अरे टाइम पनि वेस्ट भइरहेको छ अहिले होइन। It's like अब के अरे कतिजनाले चाहिँ हुन्छ नि धेरै कुराहरू सिक्न मन छ होला नि त, तर उहाँहरूले चाहिँ अब त्यो सिक्न पाइरहनु भएको छैन होइन। त्यो कारणले गर्दाखेरि चाहिँ जो जो टिचर्सहरू हुनुहुन्छ, जो जो स्कुलहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ यो इनिसिएटिभ लिनुभएको भए चाहिँ अझै धेरै राम्रो हुन्छ। It's just an example होइन, अहिले एकैछिनमा देखाउँछु, तर त्योभन्दा अगाडि चाहिँ we have a call है, उहाँसँग कुराकानी गरौँ। हेलो,
हेलो,
नमस्कार।
नमस्कार हजुर।
हजुर, हजुरको शुभ नाम?
मेरो विनोद श्रेष्ठ।
विनोदजी, लकडाउन कस्तो बितिरहेको छ त तपाईँको?
हजुर। लकडाउन दिनभरि घरमा बसेर भइरहेछ।
है, अब सबैजनाको त्यही नै हो होइन। अब कसैको एकदमै इमर्जेन्सी काममा जानै पर्ने, अब उहाँहरू त जानै पर्यो, जस्ट लाइक अस, अब हामी काममा आउनै पर्छ होइन।
हजुर
सो that हाम्रो सो चाहिँ रनिङ होस् अनि तपाईँहरूको टाइम पनि हुन्छ नि हाम्रो सो हेरेर बितोस्, तपाईँहरूलाई त्यस्तो बोर्ड फिल नहोस् भनेर।
हजुर
सो विनोदजी, अब यतिका दिन बितिसक्यो है लकडाउन भएको, अनि के क्रिएटिभ के एक्स्ट्रा के गर्नुभयो त तपाईँले?
हजुर हजुर। एक्स्ट्रा त केही गरेन होइन।
हजुर, के क्रिएटिभ के ट्राई गर्नु भएन, बिट एनिथिङ होइन, अब खानै पकाउनु पर्छ भन्ने छैन है, धेरै कुराहरू हुनसक्छ।
हजुर
क्रिएटिभिटीको लेभल यति धेरै अहिले मान्छेहरूमा आइरहेको छ कि होइन, मैले एउटा मेरो एकजना साथीको देखेको होइन, उहाँले जुन त्यो पिस्ताको कभर हुन्छ नि त्यो वाइट, त्यसलाई चाहिँ अब नेल पलिसले पेन्ट गरेर कस्तो राम्रो उहाँले एउटा डेकोरेटिभ फ्लावर बनाउनु भयो होइन, अनि त्यो बनाएर सजाउनु भएको थियो आफ्नो चाहिँ घरमा।
हजुर हजुर।
सो त्यसै गरी यस्तै यस्तै कुराहरू हुनसक्छ होइन। अब खाना त भइ नै हाल्यो, केही नयाँ डिस ट्राई गर्ने, त्यसको साथसाथै अरू धेरै कुरा हुनसक्छ, केही त्यस्तो ट्राई गर्नुभयो तपाईँले?
मैले त्यो ट्राई भन्दा पनि मैले चाहिँ फेरि खानापट्टि नै गएँ कि मलाई चाहिँ खानामा अलिकति रुचि थियो होइन।
एनिथिङ डिफरेन्ट? हजुर हजुर, त्यो झनै राम्रो नि।
सो मैले चाहिँ के गरेँ भने राइस कुकरमा पिज्जा बनाउनु ट्राई गरेँ होइन।
अह
त्यो चाहिँ झनै राम्रै भयो भनौँ न, बाहिर खाएको जस्तै।
है
नाइस।
हजुर हजुर
विनोदजी, हामीले पनि घरमा के अरे बालुवामा के अरे केक बेक गरेको नि, किन भन्दाखेरि ओभन बिग्रिरहेको थियो, अब कसरी केक त बनाउनु पर्यो होइन।
हजुर
सो अब युट्युबमा हेरेर कसरी चाहिँ विदाउट ओभन हामीले चाहिँ कसरी चाहिँ एउटा केक चाहिँ बेक गर्न सक्छौँ भनेर एउटा चाहिँ प्रेसर कुकरमा पनि बनाउन सक्छौँ होइन।
हजुर
अर्को चाहिँ हामी प्यानमाथि बालुवा राखेर बटर पेपर राखेर पनि बनाउन सक्दो रहेछौँ, बल्ल थाहा भयो है।
हजुर हजुर हजुर
So new ideas to cook a food होइन।
हजुर, यो चाहिँ लकडाउनकै होला होइन, कसरी बनाउन सकिन्छ भनेर।
हजुर
तर आज चाहिँ म बाहिर पनि निस्केँ होइन, त्यो इन्डक्सन प्लेटको लागि ग्यासको अभाव भयो होइन।
हजुर।
हजुर हजुर
सो त्यसको इन्डक्सन लिनलाई पनि गएँ होइन। लकडाउनमा बाहिर जाँदा कस्तो हुँदो रहेछ भने त्यो अनुभव पनि बटुलेँ होइन।
ओके, सो कहाँ गएर किन्नुभयो त? पसलहरू खुल्ला थियो त?
होइन, यो इन्डक्सन गभर्मेन्टले अहिले दिइरहेको छ नि थापाथलीमा,
कहाँ चाहिँ त्यो एउटा प्लेस भन्नु न।
खाद्य संस्थान भनेर थापाथलीमा छ होइन।
हजुर।
त्यहाँ गएँ म, त्यहाँ लाइन बस्नु पर्दो रहेछ, त्यहाँ गएँ अनि त्यहाँबाट चाहिँ लाइन बसेर लिएर आएँ मैले।
अह
ओके, सो कति मूल्य पर्यो होला त?
हजुर,
कति पर्यो?
4000।
4000।
4000।
ओके, सो 4000मा चाहिँ तपाईँले त्यहाँ गएर इन्डक्सन लिएर आउनुभयो।
हजुर
अब अफकोर्स अब यो लकडाउनको के अरे समयमा त अब ग्यासहरू पाउनु भनेको एकदमै गाह्रो कामै हो होइन।
हजुर हजुर
र अब अफकोर्स के अरे घर घरमा अहिले बत्ती छ, बिजुली छ, सो त्यो कारणले गर्दा पनि एकदमै धेरै नै के अरे सहज भइरहेको छ होइन त?
हजुर, अहिले यो सायद गभर्मेन्टले पनि अनाउन्स गरिरहेको छ 20% अफ दिने भनेर इलेक्ट्रिसिटीमा होइन।
हजुर।
अब पहिला जस्तो ग्यासै चाहिन्छ भन्ने भएन नि त, लोड सेडिङ पनि हट्यो होइन।
अह हो, त्यही त।
त्यो भएर पनि।
अहिलेको टाइममा त हामीले सकेसम्म ग्यास बचाउनु पर्ने अवस्था पनि छ, because we all know कि अहिले अब सप्लाई त्यस्तो राम्रो छैन होइन। सो त्यही सकेसम्म हामीसँग त्यो अब सामानहरू छ भने इलेक्ट्रिसिटीकै मार्फतबाट खाना पकायो भने अझ हामीलाई नै सजिलो।
हजुर हजुर हजुर, स्योर हजुर।
सो अब इन्डक्सन मात्रै लिनुभयो कि अरू सामानहरू पनि लिएर आउनुभयो त?
त्यहाँ खासै चाहिने अरू खाद्य चाहिँ देखिनँ मैले, प्रायः सबै मान्छे चाहिँ इन्डक्सनकै लागि लाइनमा बसेको रहेछ होइन।
ए हजुर।
अरू भनेको चाहिँ त्यो चामलहरू रहेछ अनि जुम्लाको दालहरू रहेछ होइन।
अह अह।
त्यसको लागि चाहिँ लाइन बस्नुपर्ने थिएन अब, तर म बाइकमा गएको थिएँ, सबै ल्याउन सक्दैन, म चाहिँ इन्डक्सनको लागि गएको थिएँ, त्यसो इन्डक्सन चाहिँ लिएर आएँ मैले।
ए ओके, सो जेको लागि जानुभएको थियो त्यो लिनुभयो अनि त्यसपछि सोझै घर आउनुभयो। एकदमै राम्रो व्यक्ति हुनुहुँदो रहेछ।
हजुर हजुर
हाम्रो आम जनता पनि एकदमै धेरै स्मार्ट छ होइन त?
अब अहिले लकडाउनमा बसेर सबैजना रियलाइज गर्दै हुनुहुन्छ होला नि त घरमा बसेर होइन, कि कसरी हामीले चाहिँ अनि स्मार्टली अहिलेको गाह्रो टाइममा चाहिँ हामीले काम गर्नुपर्छ भनेर।
हजुर
जस्तै तपाईँ जस्तै काम विशेष चाहिँ निस्के पनि काम सकाउने बित्तिकै घर फर्किहाल्ने होइन, अलि दायाँ बायाँ बिस्तारै लखर लखर गर्दै नआउने होइन त।
हजुर हजुर, sure.
ल, धेरै धेरै धन्यवाद।
Okay, thank you so much Vinodji.
Thank you, thank you very much, thank you.
Okay
Okay, bye bye.
Okay, so विनोदजीसँग कुराकानी गऱ्यौँ हामीले। अब हाम्रो नेक्स्ट कलर हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गरौँ। राकेशजी,
हेलो, हजुर।
राकेशजी, के छ हजुरको हालखबर?
एकदम एकदम ठिकै छ हजुर।
भैरवातिरको कुरा सुनाउनुहोस् न त हामीलाई। लकडाउनमा कतिजना मान्छेहरू चाहिँ यत्तिकै बाहिर निस्किरहनु भएको छ या त सबैजनाले चाहिँ यो रुल्स एन्ड रेगुलेसनलाई चाहिँ एकदमै राम्रोसँग निभाइरहनु भएको छ, के भइरहेछ त्यहाँ?
छैन, त्यस्तो टाइट त टाइटै छ, तर त्यही बिहान बिहान अलिकता खुल मान्छेहरू हिँडडुल छन्।
हजुर,
साँझ 5 बजेपछि चाहिँ नेपाल खुल्लै भएको छ, अलिकति हिँडडुल चाहिँ गर्छन्।
ओके, अहिलेसम्म पनि हुन्छ नि हामी एक हप्ता
साँझ साँझ
हजुर
भइसकेको छ, सबैजनालाई भन्दा भन्दा हामी थाकिसक्यौँ होइन। त्यहाँको मान्छेहरू पनि थाकिसक्यो होला कि, त्यहाँको पुलिस दाइहरू पनि थाक्नु भइसक्यो होला कि ए यो नेपाल बन्द होइन, 5 बजेपछि खुल्ने होइन के भनेर के।
हजुर हजुर हजुर, एकदम एकदम त्यस्तै भएको छ।
यो चाहिँ 24 आवर्सको नेपाल बन्द हो भन्नु पर्ला जस्तो छ अब नेपालीहरूलाई है।
एकदम होर्डिङ बोर्ड लिएरै हिँड्नुपर्ने स्थिति भइसकेको छ एकदम।
हुन्छ नि, टोल टोलमा ठुलो होर्डिङ बोर्ड राखेर तपाईँहरू चाहिँ पहिलाको जस्तो सोचिराख्नु भयो होला, अहिले चाहिँ 24 आवर्सकै हो भनेर भन्नु पर्ला है।
हजुर
अनि तपाईँको एरियातिर चाहिँ अब जुन चाहिने सरसामान जसरी अब साग तरकारीहरू अनि किराना पसलहरू चाहिँ कुन टाइमतिर चाहिँ खुल्ने गरेको छ, बिहान अर बेलुका कि?
हजुर हजुर। बिहान त्यही 7-8 बजीतिर अनि साँझ चाहिँ 4-5 बजेपछि त्यही 7-8 बजीसम्म खुल्ला भइरहेको हुन्छ।
हजुर है,
ओके, सो राकेशजी तपाईँ के गर्नुहुन्छ?
म जब गर्छु, जब मेरो त्यही।
ओके, जब गरिरहनु भएको छ।
हजुर,
सो तपाईँको घरतिर तपाईँको फ्यामिलीमा कोही अब स्टुडेन्टहरू हुनुहुन्छ?
स्टुडेन्टहरू हुनुहुन्छ। म फ्यामिली भन्नाले मेरो त्यस्तो त छैन, जस्ता भान्जा भान्जीहरू सानो सानो
नो, त्यस्तै
हजुर।
हुनुहुन्छ।
फ्यामिली भनेपछि you don't have to get married होइन, फ्यामिली हुनको लागि।
अरू चाहिँ मेरो खास गरी छैन छैन।
I mean तपाईँको कोही अब कजनहरू
हजुर।
अब यस्तो थियो होला नि त होइन, के अरे
हुनसक्छ होइन?
हजुर।
प्लानिङ थियो होला है, यो
लकडाउनले हो?
फागुन वैशाखसम्म प्लानिङ थियो होला, लकडाउनले सबै लकडाउन गरिदियो।
होइन होइन, त्यस्तो होइन, अहिले बेलै भएको छैन बिहा गर्ने नि, त्यसले गर्दा।
ए ओके, ल त्यसो भए ठिक छ अरे के
ओके, एनिवे, सो अब बाहिरतिर चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ अब स्टुडेन्ट्सहरूले पनि हुन्छ नि अब यस्तै खालको सिचुएसन भयो भने पनि हुन्छ नि घरमा बसेर के अरे पढ्न सक्ने होइन इन्टरनेटमा नै। अनि त्यसपछि अब इन्टरनेटमा अब यता पनि इन्टरनेटमा हामी पढ्न त सक्छौँ, तर हुन्छ नि स्कुल फ्रम होम के अब टिचर आउनुहुन्छ, अनलाइन आउनुहुन्छ, त्यसपछि सबैजना चाहिँ एउटा टाइममा नै हुन्छ नि के अरे बसेर के अरे उहाँहरूले जे जे भन्नुहुन्छ त्यो नोट डाउन गरेर पढ्ने खालके के स्कुल फ्रम होम।
हजुर हजुर, त्यो त हो, हुन त हो। अब खै अब कतिले पढाएका छन्, के पढाएका छन्, अब त्यस्तै हो नि।
होइन, त्यही त बाहिर चाहिँ त्यस्तो भइरहेछ। What do you think हुन्छ नि नेपालमा पनि त्यस्तो भइदिएको भए कस्तो हुन्थ्यो होला?
एकदम राम्रो हुन्थ्यो नि। अब घरमा बस्दा बस्दा सबैलाई बोर पनि भइरहेको छ एक त, अब घरमा पढ्नु नपाएर, अब घरमा पढ्न पाउँदा त्यसरी अनलाइन पढ्न पायो भने त राम्रै हो नि, सबैलाई हेल्प पनि हुन्छ।
है। किन भन्दाखेरि अब अहिलेको सिचुएसनमा होइन, अब सबै कुरा कहिले साम्य हुने हो अनि स्कुल कलेजेसहरू फेरि रेगुलर कहिले खुल्ने हो भन्ने कुराको नै अब टुङ्गो भएन होइन।
हजुर,
सो त्यही भएर स्टुडेन्टहरूलाई अहिले के पिर परिरहेको छ भने स्पेसली जसको चाहिँ सेमेस्टर वाइज चाहिँ अब उहाँहरूको चाहिँ अब क्लासेसहरू हुने गर्दछ, उहाँलाई के पिर परिरहेछ भनेपछि अब यो सेमेस्टर हाम्रो सिफ्ट हुने हो, फेरि हाम्रो एकाडेमिक्स ढिलो हुन्छ, हामीले चाहिँ ढिलो पास आउट हुन्छौँ, हाम्रो टाइम एक्स्ट्रा खेर गइरहेछ भनेर।
छैन छैन, त्यही। हजुर
सो धेरैजनालाई पिर छ होइन। हिजो मात्रै पनि एउटा कलरले फोन गरेर भनिराख्नु भएको थियो होइन। सो मेबी त्यस्तो गरेर चाहिँ यो सिलेबस चाहिँ कन्टिन्यू गरेर अनि टाइममै पछि यो सबै कुरा सकिसकेपछि टाइम इक्जाम भयो भने स्टुडेन्टहरूको पनि लस हुँदैन है।
हजुर हजुर, एकदम एकदम सही कुरो हो त्यो त।
ओके, सो राकेशजी अब गएर घरमा बसेर के के गरेर चाहिँ टाइम पास गर्दै हुनुहुन्छ त हजुर?
अब टाइम पास त के भनौँ, बिहान उठ्यो, खाना खायो, टिभी हेऱ्यो, मोबाइल चलायो, यत्तिकै बितिरहेको।
अनि रिपिट।
सो होइन, अब कतिजनाको हुन्छ नि त एउटा हबी हुन्छ, एउटा हुन्छ नि अब इन्ट्रेस्ट हुन्छ।
रिपिट त रिपिट हुन्छ। घर चाहिँ मेरो खास गरी वीरगन्ज हो होइन,
हजुर।
हजुर।
अनि म जबले यता गएर बसेको हो, खास गरी घर जान नपाएर म पनि अड्केको छु कि यहाँनिर, अनि त्यसले गर्दा।
अनि राकेशजी, अनि वीरगन्जको हुनुहुँदो रहेछ, अनि त्यस्तो भए पेडा बनाउन ट्राई गर्नु भएन त घरमा?
हजुर हजुर हजुर, के के गर्न ट्राई गर्नु भएन?
पेडा बनाउन ट्राई गर्नु भएन त भने?
पेडा?
हजुर, मिठाई के
ए,
होइन, एकदम फेमस छ नि त वीरगन्जको पेडा, सो त्यही भएर तपाईँले ट्राई गर्नु भएन भने घरमा बनाउन?
वीरगन्जको पेडा ठिकै हुन्छ, यता भैरवाको पनि राम्रै छ, वीरगन्जको पनि ठिकै छ।
हजुर,
अब घरतिर अब जान पाएको छैन, अब हेरौँ कसरी हुन्छ, अब हेर्दैछु।
ओके, एनिवे, र उसलाई चाहिँ एकदम पेडा त्यस्तो मिठाईहरूमा चाहिँ एकदम धेरै इन्ट्रेस्ट छ क्या, त्यही भएर राकेशजीकोबाट केही पाइहाल्छ कि भनेर खास गरी सोधे हो
ए
के
कि उसले।
हुन्छ हुन्छ, मलाई एड्रेस उयो गरिदिनुहोस्, म पठाइदिइहाल्छु नि, न त कहाँ
रेसिपी थाहा पाइहाल्छु कि भनेर है।
ए एड्रेस
कान्तिपुर पठाइदिउँला।
ए ल, कान्तिपुर टिभीको अफिस तिनकुनेमा
ल
हजुर, ए हुन्छ हुन्छ, ल हस् हुन्छ, म
पठाइदिनुहोस् है त।
निलम चन्द भनेर नाम
पठाइदिन्छु।
ओके, निलम चन्द भनेर कल
लेखिदिनुहोस् है।
ए हस् हस्, हुन्छ हुन्छ हुन्छ
कान्तिपुर। तर यो कोरोना सकेपछि मात्रै है, फेरि धेरै अब
Okay, thank you very much.
हुन्छ हुन्छ, गर्न सकेर चाहिँ पठाइदिउँला।
2-3 महिनापछि मात्रै
हुन्छ हुन्छ हुन्छ, हस्।
कसैले डेलिभरी पनि दिन आउनु पऱ्यो नि तिमीलाई अहिले।
होइन, सकिने बित्तिकै पनि नपठाउनु भने के।
ए
ए ल, thank you so much Rakeshji call गर्नुभएकोमा है त।
हुन्छ, हस्, thank you, thank you,
Bye.
Okay, bye bye.
bye.
Okay, so there are so many people हुन्छ नि, जो कति धेरैजना मान्छेहरू हुन्छ, जो मान्छेहरू चाहिँ हुन्छ नि यत्तिकै घरमा यत्तिकै आनन्द साथ बसिरहनु भएको छ। कतिजना चाहिँ एकदमै क्रिएटिभ माइन्डहरू हुनुहुन्छ जसले चाहिँ धेरै कुराहरू ट्राई गरिरहनु भएको छ होइन। सो तपाईँहरू सबैजना लकडाउनमा परिरहनु भएको छ, हामी सबैजना लकडाउनमा परिरहेका छौँ र तर यो समयलाई चाहिँ हामीले सदुपयोग गर्नुपर्छ होइन। So today's episode is dedicated to के अरे इच एन्ड एभ्री स्टुडेन्ट जो जो चाहिँ अब पढ्न चाहनुहुन्छ या त जुन पनि स्कुलहरू उहाँहरूले चाहिँ यस्तो खालको इनिसिएटिभ अहिले नै लिनुभयो भने चाहिँ एकदमै राम्रो हुन्छ हाम्रो स्टुडेन्ट्सहरूको लागि पनि भनेर हो होइन। अब यो कुरा चाहिँ के अरे भनौँ न स्कुल फ्रम होम यो गऱ्यो भने चाहिँ what I think is हुन्छ नि पेपरको एकदमै के अरे युज एकदमै कम पनि हुन आउँछ, इन्भाइरोमेन्ट फ्रेन्डली पनि हुन्छ होइन। सो अर्को कुरा के भन्दाखेरि चाहिँ अब जुन चाहिँ बसले हुन्छ नि के अरे स्कुल अब हरेक ठाउँबाट बच्चाहरू उठाउँछ अनि त्यसपछि स्कुल लिएर जान्छ, त्यो गर्दाखेरि इन्भाइरोमेन्ट फ्रेन्डली पनि हुन आउँछ कि पेट्रोल पनि धेरै खर्च हुँदैन, डिजल खर्च हुँदैन, त्यो कारणले गर्दाखेरि हुन्छ नि इन्भाइरोमेन्टमा पनि त्यति साह्रो ह्याम्पर हुँदैन मलाई त्यस्तो लाग्छ कि। Because यो कुराहरू चाहिँ हामी अहिलेदेखि नै के अरे प्रोसेसमा स्टार्ट गऱ्यो भने चाहिँ, प्र्याक्टिस गऱ्यो भने चाहिँ पछिको हाम्रो जुन चाहिँ जेनेरेसन छ त्यो चाहिँ एकदमै राम्रो हुन्छ नि इन्भाइरोमेन्टमा पल्छ जस्तो लाग्छ कि।
प्र्याक्टिस गर्यो भने
अनि घरमा बसेर पनि उनीहरूको पनि एउटा टाइम टेबल के अरे सेट हुन्छ कि ए म चाहिँ के अरे यति बजीदेखि यति बजीसम्म चाहिँ मैले गर्ने नै पर्छ भनिसकेपछि चाहिँ उहाँहरूले चाहिँ अब त्यो रुल एन्ड रेगुलेसन एउटा सेट गरिसकेको हुन्छ नि त।
हो।
सो त्यो गरिसकेपछि के अरे पढ्नमा के अरे ध्यान के अरे पुग्छ घरमै बसेर पनि हुन्छ नि प्र्याक्टिस गऱ्यो भने। सो कति धेरैजना हुन्छ नि त स्टुडेन्टहरू एकदम अल्छीहरू, सृजल जस्तै के टिचर अगाडि भयो भने मात्रै पढ्ने न त नपढ्ने हुन्छ नि, बदमासी गर्ने, फा फा परेर सुत्दिने त्यस्तो मात्रै छ नि त।
हो,
सो त्यो कारणले गर्दाखेरि चाहिँ क्या।
त्यही त यो यसमा चाहिँ अब अहिलेको सिचुएसनमा चाहिँ अब एकदमै राम्रो हो होइन, तर अब नेपालको सिनेरियोमा मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ अब एक्सेसिबिलिटीको कुरा पनि आउँछ होइन। अब सबैजना अब के अरे स्टुडेन्टहरूको फ्यामिलीले अब इन्टरनेट एक्सेस छैन होला होइन, त्यसको लागि अब हाम्रो चाहिँ अर्को भनौँ न अब कम्प्युटर्सहरू ल्यापटप चाहियो, त्यो चाहिँ हुन सक्दैन। त्यो भयो भने चाहिँ एकदमै राम्रो हो यो कुरा चाहिँ, because तिमीले भने जस्तै होइन यसो गाह्रो सिचुएसनमा चाहिँ उहाँहरूको पनि ह्याम्पर भएन। अनि किन भन्दाखेरि अब यो भनेको अनसर्टेनिटीको कुरा भयो नि त, कहिले कहिले हुन्छ, त्यही माथि अब हाम्रो नेपालमा केही कुरा साम्य भएपछि अझ त्यो फेरि अझ ट्र्याकमा आउनलाई फेरि अर्को टाइम लाग्छ होइन। सो यो कुराहरू चाहिँ विचार गर्यो भने लङ रनमा चाहिँ एकदमै इफेक्टिभ चाहिँ हुन्छ। बट let's see.
त्यही त, Planning अनुसार गयो भने चाहिँ के अरे अझै राम्रो पनि हुन आउँछ भनेको। किन भन्दाखेरि अब हामीले के अरे बाहिर बाहिरको चाहिँ कुरा गर्दिनँ, तर सहरमा चाहिँ मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ एकदम धेरै नै भिडभाड छ नि त। यो भिडभाडले गर्दाखेरि नै के अरे यो डिजिजेसहरू, यो के अरे भाइरसहरू चाहिँ अलिकति फैलिने, अहिले जुन चाहिँ कुराहरू हामीले अहिले भोगिरहेका छौँ नि होइन, त्यो कुरा चाहिँ अब के अरे पछि आउने अब फ्युचरमा पनि त्यस्तो केही कुराहरू हुनसक्छ।
हो।
त्यो कारणले गर्दाखेरि चाहिँ we need to plan from today भनेर भन्न खोजेको क्या। Okay, so we have our next caller है, उहाँसँग पनि कुराकानी गरौँ। ऋषभजी।
हेलो नमस्ते।
हेलो, नमस्ते ऋषभजी।
हेलो नमस्ते। हजुर,
अनि लकडाउनका दिनहरू कसरी बितिरहेका छन् त?
लकडाउनको दिन एकदमै इन्ट्रेस्टिङ पनि भनौँ, बोरिङ पनि भनौँ, न्युट्रल न्युट्रल।
इन्ट्रेस्टिङ, वाउ, एकदम खुसी लाग्यो इन्ट्रेस्टिङ शब्द सुनेर, because धेरैजनाको मुखबाट यो शब्द आजभोलि बिरलै सुनिन्छ है।
हजुर हजुर,
बोरिङ छ, के गर्ने, सबै कुरा गरिसक्यो, what next भइरहेछ भनेर भन्नुहुन्छ कतिजनाले है।
त्यही त।
सो इन्ट्रेस्टिङ पहिला सुनौँ न त, कसरी इन्ट्रेस्टिङ बनाउँदै हुनुहुन्छ त तपाईँ अहिले लकडाउनको दिनहरूलाई?
हजुर हजुर, इन्ट्रेस्टिङ चाहिँ मलाई एकदमै त्यो स्केचिङहरूमा चाहिँ इन्ट्रेस्ट लाग्थ्यो। अनि अहिले चाहिँ म त्यही हल्का हल्का ट्राई गर्दैछु, तर म फेल भइरहेको छु कि पनि फेल भइरहेको छु र एकदमै स्केचिङहरूमा चाहिँ ट्राई गर्दैछु,
हजुर, ओके, स्केचिङमा चाहिँ तपाईँ अझ आफ्नो चाहिँ कलालाई पोख्त बनाउँदै हुनुहुन्छ है।
पोख्त बनाउँदैछु। हजुर,
के अरे चिन्ता नगर्नुहोस्, अझ धेरै दिन छ हामीसँग। So by the time the lockdown gets over तपाईँको स्केचिङको जुन कला छ त्यो एकदमै निखारिएर आउनेवाला छ है।
अझै 7 दिन थपिएको छ है।
सो जस्ट हुन्छ नि कन्टिन्यू गर्दै गर्नुहोस्।
I hope so.
त्यो त इन्ट्रेस्टिङ भयो।
हजुर हुन्छ।
अनि बोरिङ के भइरहेछ?
अब बोरिङ भनेको त्यस्तै हो। म चाहिँ एज अ प्रोफेसन टिचर हो।
हजुर।
अनि अलिकति अब पहिला टिचिङ प्रोफेसनमा दिनदिनै गइरहेको, एकदमै बिजी हुँदाखेरि अब माइन्ड यताउता डाइभर्ट नहुने रहेछ कि।
हजुर।
तर अब अहिले यो जुन हजुर यस
सो तपाईँ टिचर हुनुहुँदो रहेछ। मलाई एउटा क्वेसन गर्नु मलाई, तपाईँ एकदमै बोरिङ भएर घरमा बसिरहनु भएको छ, तपाईँको स्टुडेन्ट्सहरूलाई नि होइन एउटा ग्रुप बनाएर के फेसबुकमा
यस्तो हो, म चाहिँ फेरि 8सम्मको लागि पढाउँछु, सेकेन्ड्रीसम्म भनौँ न।
8सम्म अब के अरे यस्तो पनि छ नि त, अब जो जो के अरे स्टुडेन्ट्सहरूको के अरे घरमा इन्टरनेट एक्सेस छ होइन, तपाईँले चाहिँ तपाईँको के अरे उहाँको पेरेन्ट्सहरूसँग कुराकानी गरेर हुन्छ नि एउटा सर्टेन टाइम के
हजुर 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 हजुर, त्यो चाहिँ गर्दैछु हामी। हजुर, हामी नम्बरहरू कलेक्ट गरेर चाहिँ हामी दिनौँ कन्ट्याक्टमा चाहिँ छौँ। बट then त्यस्तो अब त्यो फेसिलिटी चाहिँ स्टिल अनफर्चुनेटली हामीले पाएको छैनौँ भनौँ न। त्यो
ओके।
सो तपाईँलाई के लाग्छ हुन्छ नि अब फ्युचरमा चाहिँ अब यस्तो प्लान गर्दाखेरि चाहिँ कतिको के अरे राम्रो हुनसक्छ र कतिको चाहिँ नराम्रो हुनसक्छ जस्तो लाग्छ तपाईँलाई?
एकदमै यस्तो चाहिँ अब नेपालमा चाहिँ हुनुपर्छ जस्तो लाग्छ, बट then हाम्रोमा चाहिँ छैन। मलाई चाहिँ हुनुपर्छ जस्तो लाग्छ। यो हुँदा चाहिँ अझै हामी मल्टिमिडिया फ्रेन्डली पनि हुन्छौँ नि त।
हजुर।
त्यो पनि स्टुडेन्टहरूको लागि पनि ओभरअल उनीहरू अलराउन्डको लागि पनि एकदम राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
ओके, सो के अरे तपाईँ चाहिँ फेभरमा हुनुहुन्छ यस्तो खालको प्र्याक्टिसहरू चाहिँ गर्नु पर्यो भने चाहिँ?
हजुर हजुर, एकदम म चाहिँ फेभरमै छु।
है, ओके।
ला उहाँको ब्यालेन्स सिधै जस्तो छ। एनिवे, सो के यस हामी के अरे हामीले यही नै कुराहरू गरिरहेका छौँ होइन, द्याट के अरे हामीले चाहिँ अब आगामी दिनहरूमा चाहिँ अब स्टुडेन्ट्सहरूको लागि अझै धेरै के अरे राम्रो चिज होइन, राम्ररी चाहिँ कसरी चाहिँ स्टडीलाई अझै धेरै पलिस गर्न सक्छौँ होइन, र के अरे कसरी चाहिँ इन्भाइरोमेन्टल के अरे इन्भाइरोमेन्ट फ्रेन्डली हुन सक्छौँ त्यसको बारेमा पनि कुराकानी गरिरहेका छौँ। हामीसँग फ्यु के अरे भिडियोजहरू छ होइन, सो ओके फ्यु होइन एउटा मात्रै भिडियो भएछ अहिलेको लागि चाहिँ होइन।
सिङ्गल।
सो सिङ्गल भिडियो म तपाईँलाई देखाउँछु, हामी तपाईँलाई देखाउन चाहन्छौँ। सो के अरे let's see है त, मैले चाहिँ के भनिरहेको छु भने यो भिडियो हेरिसकेपछि चाहिँ तपाईँले थाहा पाउनुहुन्छ के अरे स्कुल फ्रम होम चाहिँ कसरी गरिन्छ भनेर। नमस्कार, र यस्तै नै हुन्छ, लिडर अलिकति के अरे अलिकति राम्रो भएन भने चाहिँ होइन के अरे सिचुएसन्सहरूमा पनि एकदमै नराम्रो साथ फस्न सक्छौँ हामीले होइन। हामीले भिडियो प्ले गऱ्यो भने उसले के म्युजिक भिडियो प्ले गरिदियो।
भिडियो त भिडियो प्ले गर्यो, तर म्युजिक भिडियो चाहिँ प्ले गर्यो होइन।
अहिलेको लागि चाहिँ we are के अरे showing you that particular video है त, कुन चाहिँ भिडियो भनेर म तपाईँलाई देखाउँछु।
What can you see, Nangsel?
I can see you.
Good girl. And what is the shape of this binocular?
Triangle.
And how many sides are there?
1, 2, 3.
Good girl. And is it straight or curved?
3.
Good girl.
Okay, so यस यही भिडियोको बारेमा कुराकानी गरिरहेको थियो। यो भिडियो चाहिँ के अरे दुबईको एउटा के अरे स्कुलको हो होइन। अनि के अरे मेरो साथीले चाहिँ अब यो सुट गर्नुभएको थियो होइन, उहाँको चाहिँ अब छोरी हो होइन। सो के अरे यसको बारेमा अझ धेरै कुराहरू गर्छौँ होइन, तर अहिलेको लागि चाहिँ हाम्रो कलर लाइनमा कुरिरहनु भएको छ, उहाँसँग कुराकानी गरिहालौँ है त। हेलो,
हेलो, नमस्ते।
नमस्ते, हजुरको शुभ नाम?
हजुर, म हजुर।
अनिलजी। ओके, सो अनिलजी,
हजुर,
त्यहाँतिरको लकडाउनको हालखबर भनिदिनुहोस् न त।
यहाँतिरको लकडाउन हालखबर भन्नुपर्दा एकदम पालना गरेको भन्नु पर्यो दिदी।
खुकुलो चाहिँ छैन?
छैन छैन।
है। अनि अनिलजीले अब यो लकडाउनको दिनहरूमा चाहिँ घरमा बसेर अनि यो टाइमलाई चाहिँ कसरी क्रिएटिभ वेमा चाहिँ बिताइराख्नु भएको छ त, के गरेर?
हजुर,
अब बोर हुने त छँदैछ होइन, त्यो बाहेक होइन अब यो दिनलाई चाहिँ अब हामीले कसरी चाहिँ सदुपयोग गर्न सक्छौँ होइन, केही कुरा अब राम्रो गरेर।
एकदमै। हजुर हजुर। हजुर, म त अब हजुर म स्टडी गरेरै बसिरहेको छु भनौँ अब।
ओके, तपाईँ चाहिँ अब पढेर बिताउनुहुन्छ दिउँसभरि चाहिँ, अनि दिउँसभरि नै पढ्न मन लाग्छ?
हजुर हजुर हजुर। अब कतिखेर पढ्ने, कतिखेर घरमा खाना पकाउन सघाउने, कतिखेर के गर्ने, दिन बितिरहेको भनौँ।
ओके, सो त्यस्तो बोरिङ भइरहेको छैन तपाईँलाई त्यसो भए?
छैन छैन त्यस्तो।
अनिलजी, तपाईँ कतिमा पढ्नुहुन्छ?
हजुर, म बिबिएस थर्ड इयर।
ब्याचलर्स।
हजुर
अब के ब्याचलर्सको एक्जाम पनि आउन आँटेको थियो होइन, सो अब के अरे यो चाहिँ अब कहिले हुन्छ भन्ने कुरा थाहा छैन, तर अब के अरे तपाईँको पढाइमा चाहिँ कतिको ह्याम्पर भइरहेछ, या त हुन्छ नि तपाईँले पढ्दा पढ्दै कतिवटा कुराहरू तपाईँलाई थाहा छैन होला, तपाईँलाई सोध्न पर्छ होला होइन टिचर्सहरूसँग, सो के कसरी चाहिँ म्यानेज गरिरहनु भएको छ त?
हजुर हजुर। थाहा छैन। हजुर हजुर हजुर, एकदम एकदमै भन्नुपर्दा यो म सरहरूलाई कन्ट्याक्ट गर्दै अब नजानेको कुराहरू सोध्दै अब गरिरहेको भनौँ, म्यानेज गर्दैछु।
सो त्यहाँतिर चाहिँ तपाईँको घरतिर चाहिँ इन्टरनेटको सेवा कतिको छ?
हाम्रो यतातिर अब गाउँ भएर त्यति खासै साह्रो छैन इन्टरनेट सेवा।
ओके, इन्टरनेट सेवा चाहिँ त्यसरी छैन, तर के अरे मोबाइल डाटाबाट पनि के अरे चलाउन सक्नुहुन्छ होला नि होइन? ला,
ओके, आज चाहिँ लाइनमा एकदमै डिस्टर्बेन्स छ है, सो अब लाइन काटिरहेको छ
यो होइन, यो सृजलमाथि के अरे प्रडक्सनमा बसेको कारणले गर्दाखेरि चाहिँ एकदम धेरै नै के अरे लाइन कटहरू भइरहेको छ कि पहिला उसकै कुरा सुनि उसकै स्वर आएर आउँछ नि त।
है, गडबड गडबड पुरै।
ओके, सो हाम्रो आरकेजी हुनुहुन्छ लाइनमा, उहाँसँग कुराकानी गर्छौँ। आरकेजी,
हेलो,
हेलो निलम बहिनी, नमस्ते।
नमस्ते आरकेजी।
नमस्ते। ल सरिता बहिनीलाई पनि नमस्ते है त।
तपाईँले पहिला मैले नमस्ते भनेको अनि तपाईँले निलमले नमस्ते भन्नुभयो क्या, म बोल्दिनँ तपाईँसँग।
निलम बहिनीले अहिले हात उठा होइन, टिभीमा कस्तो भन्दाखेरि तपाईँले बोलिसकेपछि फेरि मैले सुन्दाखेरि चाहिँ त्यो मुख हल्ल्या देखिँदैन होइन, अगाडि पछाडि हुन्छ आवाज, त्यसले गर्दाखेरि क्या।
है आरकेजी।
ल ल ठिकै छ, मैले पनि हात जोडिहालेँ है त। नमस्ते आरकेजी।
नमस्ते निलम बहिनी, ढिलै भए पनि धेरै धेरै शुभकामना है जन्मदिनको।
ओके, हजुर, धेरै धेरै धन्यवाद आरकेजी है।
तपाईँको फेसबुकमा त मैले विस त गरेको छु, सायद तपाईँले हेर्नुभएको होइन, थाहा भएन होइन।
हजुर हजुर, होइन म हेरिरहेको छु होइन, आज गएर पनि हेरेको छु, धेरैवटा मेसेजेसहरूको मैले रिप्लाई गर्न नै बाँकी छ है, तर त्यही पनि यति दिनपछि पनि सम्झेर बिलेटेड बर्थडे विस गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर हजुर,
यति धेरै टाइम छ त किन नगरेको त मेसेज?
हस्, thank you.
अरू बेला पो बिजी हुन्थ्यो त होइन माने।
म पनि एकदमै प्रोडक्टिभ वेमा युज गरिरहेको छु नि त, अरू भने नि
त्यही कमिलाको ताती खिच्यो होइन,
हस् सरिता बहिनी,
केक बनाइरहेको छु होइन।
हजुर त्यही भने
अहिले खाली भएको बेलामा पनि न ध्यानमा फेरि होइन,
होइन
अब अरू बेलामा पो बिजी हुन्थ्यो होइन, अनि ल त्यो पनि रिजन हुन सक्थ्यो।
अन्त अहिले त खाली बेला
अहिले त खाली नै खाली छ टाइम।
खाली अनि
आरकेजी सुन्नुहोस् न, अहिलेको टाइम त म झन् बिजी भइरहेको छु के, किन भन्नु न, अहिले त घरमै हुन्छु होइन, घरमा अनि किचनमा हेल्प गर्नु पर्यो, यो खानेकुरा पकाउनु पर्यो होइन, घरको सरसफाइ गर्नु पर्यो।
अहिले त मेसेज आइदियो हुन्थ्यो जस्तो भइरहेछ होला है।
पहिला पो हेल्प गर्ने दिदी आउनुहुन्थ्यो अनि हाफ अफ the काम उहाँले गरेर सजिलो भएको थियो होइन, अहिले त लुगा पनि आफै धुनु पर्यो, घर पनि आफै सफा गर्नु पर्यो, भाँडा पनि आफै मसाउनु पर्यो होइन।
अहिले आफै गर्नु पऱ्यो।
सो अहिले त झनै बिजी भइरहेको छ कि घरमा है।
हजुर, बिजी हुनै पऱ्यो अब। हजुर हजुर
सो त्यही भएर मेरो लागि पनि त्यति बोरिङ चाहिँ छैन अहिले, एकदमै म त पुरा अकुपाइड छु। सो अनि आरकेजी चाहिँ कसरी बिताइराख्नु भएको छ त अहिले डेजहरू?
हजुर हजुर। होइन, मैले त भनौँ न अब ठिकै छ, टाइम गुज्रिरहेको छ है। अब कतिपय काम अब म र मिसेस मात्रै हो घरमा होइन।
हजुर,
कतिपय काम यस्तो थियो कि जुन अब एक्लै गर्न नसक्ने दुईजना मिलेर अब हामीले गरेर जस्तो कार्पेट धुने, अब पर्दाहरू धुने, ब्ल्याङ्केटहरू धुने, अब यो एक्लैले गाह्रो हुन्छ नि त होइन।
हो।
अब मिलेर जस ठुल्ठुलो काम चाहिँ सिध्यायो भनौँ न।
ए ओके। सो अब खानेकुरामा चाहिँ होइन, अब धेरैजना नेपालीहरूको घरमा चाहिँ मोमो नपकाएको भन्ने के अरे सुनेकै छैन मैले।
हजुर हजुर
80% नेपालीहरूले त मोमो बनाएर खानु नै भयो होइन?
हजुर हजुर। म तर हामीले पकाएको छैन त्यस्तो, छैन छैन, हामीले त पकाएको
के पकौडा बनाउनु भयो? पकौडा पनि I think 90%ले बनाइसक्नु भएको छ।
छैन, मौका चाहिँ बनाएको छैन त्यस्तो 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 भनौँ न।
बनाएको छैन? ल।
अब त्यो एकदमै त्यो मलाई यस्तो लाग्छ कि हामी यो कुनै होलिडे प्याकेजमा बसेको त होइन पक्कै पनि है।
अँ।
त्यस कारण अब म चाहिँ यसो थिङ्किङ, म यसो सोध्छु कि अब कस्तो भन्दाखेरि अब यो लकडाउनको सिस्टम के ऊ छ होइन, भरे इन केस यो बढेर गयो भने है, अब तपाईँको पसलहरू सबै खाली भइसकेको छन् हेर्नुहोस्
हजुर।
होइन, अब यस्तो नि त आरकेजी, अब जस्तै मोमो बनाउने भनेको कस्तो भन्दाखेरि अब खाना पकाउँदाखेरि दाल चाहियो, तरकारी चाहियो, साग चाहियो होइन।
होइन। हजुर हजुर, अँ हजुर हजुर,
अनि एउटा अब मोमो बनाइसकेपछि त एउटा के अरे मैदा अनि त्यसपछि के अरे मासु अनि अचार मात्रै हो नि त।
अचार भए पुगिहाल्यो,
सो त्यो कारणले गर्दाखेरि चाहिँ अझै के अरे भाँडा पनि कम लाग्छ, पानी पनि खर्च हुँदैन धेरै होइन,
त्यो पनि हो। अँ हजुर हजुर हजुर
जस त्यो खानेकुराले हो।
किनभने प्रेसर कुकर चाहिएन होइन, राइस कुकर चाहिएन, त्यो कारणले के एकदमै सजिलो हुन्छ भनेर हो क्या
हजुर हजुर,
अनि
सर्ट
खास गरी।
त्यो खानेकुराले त्यो छाकै टार्ने नि त होइन।
एन्ड स्विट हो त्यो चाहिँ होइन।
अब पहिला पो हामी खाना पनि खाने, ल एक्स्ट्रा के
अँ।
हजुर,
खाजामा पनि दुईवटा तिनवटा भेराइटी, जस्तै अहिले हामीले मोमो बनाएको छ त्यही नै खाना भयो, अहिले हामीले पकौडा बनाएको छ त्यही नै खाना भयो। सो त्यसरी चाहिँ हामीले छाक टार्न सक्छौँ नि त अहिलेको टाइममा।
ए अँ त्यो हिसाबले त ठिकै हो होइन।
हो, त्यो हिसाबले नै भने हामीले।
अब एक्स्ट्रा, ए हो ठिकै, मैले बुझेँ। अब एक्स्ट्रा हिसाबले त्यसो गर्ने हो कि भन्ठान क्या मैले, त्यो
हजुर।
ए होइन, अब कहिलेकाहीँ त अब सबैजनाले हामी त्यसरी नै सोचिरहेको छ, किनभने पानी राम्रोसँग आउँदैन होइन, पानी तान्नुको लागि एकदम धेरै नै के अरे समस्या परिरहेको छ।
त्यो त्यसरी त। हजुर अँ त्यो पनि छ समस्या धेरै। हजुर
आधा घन्टामा त पानी आउँछ, त्यो आधा घन्टामा पनि एकदम मसिनो आउँछ धारा होइन।
हजुर,
त्यसले गर्दाखेरि अब धेरैजना सबैजना घरमा हुनुहुन्छ, अब के अरे सफाइ गर्नु नै पर्यो होइन, हात धुनु नै पर्यो।
पऱ्यो पऱ्यो पऱ्यो। हजुर
त्यो कारणले गर्दाखेरि चाहिँ पानी भनिसकेपछि एकदमै धेरै नै हामीले हुन्छ नि सोची सोची के अरे खर्च गर्नुपर्ने हुन्छ नि त अहिले।
हजुर हजुर। सरिता भने मैले भन्न खोजेको के भन्दाखेरि अहिले कस्तो भन्दाखेरि अब अहिले जुन एउटा सर्ट टाइमको लागि पसल खोल्ने जुन अब हाम्रो नियम छ सरकारको होइन, त्यो एउटा राम्रै हो है।
हजुर हजुर हजुर।
तर मैले एउटा कुरा सोध्छु कि कस्तो भन्दाखेरि अब पसल सर्ट टाइम त खुल्ने हो,
हजुर।
हजुर।
अँ।
त्यो सबै चिज पसलले आफै त्यहीँ बसेर बनाएर बेच्ने त होइन पक्कै पनि, उसले पनि गएर लिएर आउनु पऱ्यो, उस कि उसका सप्लायर हुनु पऱ्यो। पहिला जसरी गाडी गाडीमा अथवा ल्याएर सप्लाई गर्थे कि त्यो पनि अहिले सिस्टम छैन।
हजुर।
अघि एकजना साथीले भन्नुभयो नि अब इन्डक्सन चुल्हा अब तपाईँको उहाँ थाहा पछाडि अब यहाँ पाउँछ, थाहा पछाडि अब यहाँ महाराजगञ्जको मान्छे त्यहाँ कसरी जानु हेर्नुहोस् है।
हो। हजुर।
अब सुपर मार्केटबाट अब त्यो नम्बर एनाउन्स गर्ने भए त त्यो पनि छैन होइन। अब
के अरे तपाईँलाई अनलाइन तपाईँलाई केही चाहिएको छ भने चाहिँ होइन आरकेजी, भाटभटेनीले पनि के अरे अनलाइन के अरे उ गरिरहेको छ कि सेवा के अरे उपलब्ध गराइरहनु भएको छ होइन।
हजुर, तर त्यो नम्बरहरू भनौँ न मतलब एकदम व्यापक रूपमा।
उहाँहरूको म खोजेर भन्छु ल, मैले अस्ति राख्न त राखेको थिएँ होइन,
हजुर हजुर,
मैले राख्न त राखेको थिएँ, तर के अरे अहिले चाहिँ के अरे खोजेर चाहिँ म तपाईँलाई भन्छु ल, म फेसबुकमा पठाइदिन्छु।
ल ल ल, हुन्छ हुन्छ।
तर कतिजनाले चाहिँ हुन्छ नि अनलाइनको पनि व्यवस्था गर्नुभएको छ कि।
तपाईँलाई आज अथवा आज नभए भोलि होइन यो एनाउन्स गऱ्यो भने त धेरै मान्छेले थाहा पाउँछ नि, किनकि तपाईँको टिभी स्क्रिनहरूमा अथवा न्युजहरूमा यसलाई एकदमै ब्रेकिङ न्युज अथवा हाइलाइट न्युज भनेर
हजुर।
हजुर।
सो गरेको छैन क्या।
हजुर
Most people they don't know.
हजुर हजुर।
गर्ने र गर्ने र कहाँ फोन गर्ने, के गर्ने, कसलाई भन्ने, त्यतिकै अँध्यारोमा हामी डुलिरहेका छौँ होइन। त्यसलाई चाहिँ अलिकति हाइलाइट किसिमले चाहिँ देखायो भए सबैलाई थाहा हुन्थ्यो होइन। अब
अनि के अरे धुम्बाराईतिर पनि के अरे तरकारी पसल त छ नि त होइन,
हजुर, धुम्बा राई, धुम्बा त टाढै पर्छ मेरो त यहाँ महाराज टिचिङ हस्पिटलनिर छ होइन।
धुम्बाराईतिर? हजुर, टिचिङ हस्पिटलतिर तपाईँको चाहिँ?
हजुर।
धुम्बा राई अलिकति माथि पऱ्यो होइन।
जस तपाईँको एरियातिर खाद्यान्नको त्यो पसलहरू अनि साग तरकारीहरू बेच्ने ठाउँहरूको अलिक त्यस्तो कमी छ हो आरकेजी?
ए ओके।
नै नै नै, त्यो छ, मेरै घर अगाडि छ।
हजुर।
अँ।
मेरो मलाई त केही समस्या छैन कि, मैले मेरो आफ्नो
अँ।
ए अरूको लागि भनिरहनु
समस्याको लागि, मैले मेरो
हजुर हजुर।
भएको तपाईँले?
समस्याको लागि भने होइन है।
ए ए Okay okay.
Most of people भनौँ यस्तो समस्याबाट गुज्रिरहेका होलान् है।
हजुर हजुर।
अब जुन रासनको पसल पनि छ नि, त्यहाँ किन्न गयो, फलाँ चिज छ छैन, एक छ एक चिज छ अर्को छैन, अर्को
हजुर हजुर।
हजुर हजुर।
छ अर्को भरे म तेल सिद्ध्याएर भनौँ न, तेल छैन।
हजुर। सो एसेन्सियल के अरे कामहरूको, I mean like essential जुन चाहिँ के अरे फुड प्रडक्ट्सहरू चाहिन्छ होइन, त्यो चाहिँ सबै के अरे अनलाइनबाट पनि हामीले आजकल त्यो सेवा उपलब्ध गराइरहेका छ।
हजुर
के अरे हाम्रो के अरे भाटभटेनी होस्, अनि पछि के अरे अर्को एउटा कुन पनि थियो तरकारी बजार हो कि के समथिङ के भन्ने थियो होइन।
हजुर,
मैले अहिले चाहिँ मैले भेटाइनँ, तर भेटाउने बित्तिकै म फेसबुकमा पनि म सेयर गरिदिन्छु।
हजुर
तपाईँ पनि तपाईँको साथीभाइहरूमा के अरे सर्कुलेट गर्नु होला नि त है।
हुन्छ हुन्छ। अब निलम बहिनीसँग सायद मेरो सल्लाह यसो त्यहाँ नम्बर पठाइदिए के त्यसको नम्बर भनिदिए पनि धेरै सजिलो हुन्थ्यो भन्नु खोजेँ मैले।
ए हस्, हुन्छ।
है, तपाईँको फेसबुक अकाउन्टमा होइन त?
हजुर या हजुर हजुर हजुर
ओके आरकेजी है। तर अहिले तपाईँले पनि चेक गर्न सक्नुहुन्छ। अहिले हामीले चाहिँ सामाजिक सञ्जालमा चाहिँ हामीले न्युजहरू पाइरहेका हुन्छौँ होइन, कि फलानु कुनै स्टोरले चाहिँ अनलाइन सर्भिस दिइरहेको छ भनेर।
हजुर हुन्छ। हजुर
सो तपाईँले पनि अब सर्च गर्न सक्नुहुन्छ त्यसको बारेमा चाहिँ।
हजुर त्यो सर्च त मैले गरेको छैन है,
हजुर,
हजुर हजुर, किन भन्दाखेरि हामीले पनि त्यसरी नै इन्फर्मेसन पाएको हो कि अब भाटभटेनीले चाहिँ अब अनलाइन सर्भिस दिइरहेको छ भनेर।
तर अब सर्च गऱ्यो भने त्यसो।
सो अब त्यसको साथसाथ अरू धेरै स्टोर्स, डिपार्टमेन्टल स्टोर्सहरू पनि छ जुन जसले दिइरहेको होला होइन।
ए ल
अब फेसबुक चलाइराख्नुहुन्छ तपाईँ होइन?
हजुर
फेसबुकमा पनि के अरे भाटभटेनीको पेज छ कि, फेसबुक पेज भाटभटेनी नै भनेर छ।
हजुर
सो तपाईँले त्यसमा पनि सर्च गर्न सक्नुहुन्छ है।
ए हुन्छ हुन्छ, म गरौँला नि त म।
सो अब जो जो हेरिरहनु भएको छ हामीलाई र अब के अरे आरकेजीले अब जो जसलाई चिन्नुहुन्छ होइन, अब बिग मार्ट अनि त्यसपछि के अरे भाटभटेनी अनि त्यसपछि अर्को एउटा पनि छ के अरे, जे होस् उहाँहरूले चाहिँ के अरे अनलाइन सर्भिस पनि दिइरहनु भएको छ कि है।
हजुर भाटभटेनी बिग बजार हो कि नै?
अनि सस्तो डिलले पनि के अरे अनलाइन सर्भिस प्रोभाइड गरिरहनु भएको छ है।
बिग बजार हजुर हजुर ए
अब फेसबुकमा चाहिँ उहाँहरूको के अरे पेज हेर्नु होला, सर्च गर्नु होला, अनि त्यसपछि तपाईँले इन्फर्मेसन्सहरू पाउनुहुन्छ त्यसमा है।
हजुर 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 हस्
ओके, thank you RKG, bye bye.
हस् हस्, thank you so much है त।
Okay, bye bye.
हस्।
सो उहाँले भने जस्तो धेरैको समस्या हुनसक्छ अहिलेको होइन। अब आफ्नो नजिकको किराना पसलहरूमा सामानको सर्टेज नै छ होइन, गएको बेला अब नपाउन सक्ने हाई चान्सेस छ अहिले। सो मेबी अब जति पनि अहिले अब यो हाम्रो काठमाडौँ सिटीभित्र रहेको डिपार्टमेन्टल स्टोर्सहरू छ होइन, उहाँहरूले अब जति भ्याउनुहुन्छ त्यति चाहिँ अनलाइन सर्भिसेसहरू दियो भने अझ हामीलाई सजिलो हुन्थ्यो। अनि त्यो गऱ्यो भने भिडभाड पनि हुँदैन, because जुन चाहिँ अब टाइम चाहिँ अलोकेट गरिएको छ होइन, बिहानको 1-1.5 घन्टा, साँझको 1-1.5 घन्टा होइन।
या
अब सबैजना आफ्नो अब ग्रोसरी लिन जानै पर्यो होइन, सबैजना एकैचोटि निस्किँदा फेरि भिडभाड हुने पनि समस्या छ होइन। अब उहाँहरूलाई पनि अब त्यो टाइममा ननिस्किनुहोस् भन्न पनि मिलेन, किन टाइमै त्यही तोकिएको छ। अनि प्लस अब सबैजना एकपछि अर्को गर्दा भिड नै भइरहेको हुन्छ होइन, इन अ वे। अब एकदमै त्यस्तो धेरै नभए पनि सो सकेसम्म अनलाइन सर्भिसेसहरू चाहिँ धेरै जस्तो अब के अरे स्टोर्सहरूले चाहिँ प्रोभाइड गरिदियो भने धेरै नै सजिलो हुन्थ्यो होला यो टाइममा।
या
सो let's see, अब उहाँहरूले भाटभटेनी जस्तै अरू धेरै स्टोर्सहरूले गरिराख्नु भएको छ। अनि जुन सानो सानो डिपार्टमेन्ट स्टोर्सहरू पनि हुन्छ आफ्नै एरियामा पनि उहाँहरूले धेरै टाढा नगएर आफ्नै एरियामा पनि यो सर्भिस दिनुभयो भने धेरै नै सजिलो हुन्थ्यो अहिलेको एकदमै यो सर्टेज भएको बेलामा चाहिँ।
यस, र के अरे तपाईँहरूलाई चाहिँ अब भनौँ न औषधिहरू पनि चाहिएको छ भने चाहिँ जीबी भन्ने छ होइन एउटा, के अरे त्यहाँ पनि तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। उहाँहरूलाई चाहिँ कल गरेर उहाँ तपाईँहरूले के अरे यस्तो यस्तो औषधिहरू चाहिन्छ मलाई चाहिँ, यस्तो एसेन्सियल चिजहरू चाहिन्छ भनेर भन्नुभयो भने चाहिँ तपाईँलाई घरसम्म नै के अरे पुऱ्याइदिने पनि उहाँहरूले चाहिँ प्रोभाइड गर्नुभएको छ त्यस्तो सर्भिस होइन। सो अब यही भन्दै अब तपाईँहरूलाई पनि एकदमै गाह्रो छ, हामीलाई पनि एकदमै गाह्रो छ। यो गाह्रो समय चाहिँ अब सँगै मिलेर नै हामीले बिताउनु पर्ने हुन्छ होइन। सो सँगै कसरी भन्दाखेरि चाहिँ बिङ अपार्ट, यस के अरे सोसल डिस्टेन्सिङ चाहिँ गरेर होइन, र के अरे घरमै बसेर हामीले एकअर्कालाई चाहिँ सहयोग गर्न सक्छौँ। सो यो सहयोग चाहिँ प्लिज गरिदिनु होला। र यो सबै चिज भनेको हाम्रै लागि नै हो होइन, अरूको लागि होइन, हाम्रो के अरे गभर्मेन्टको लागि होइन, हाम्रो पुलिसहरूको लागि होइन, हाम्रो डक्टर्सहरूको लागि होइन, कि यो चाहिँ हाम्रै जीवनको लागि हो।
यस, सो यति मात्रै सम्झिनुहोस् कि आफू र आफ्नो फ्यामिलीको लागि भए पनि मात्रै भनेर सम्झिनुहोस्, त्यसपछि rest of the work will be done. एकजना अर्कोजना अनि सबैजना गर्दा चाहिँ एउटा सोसाइटी, एउटा कन्ट्री अनि as a world as a whole सबैलाई नै हेल्प हुन्छ। सो गाइज यो कुरा चाहिँ सम्झिनु होला।
यस
सो यो के अरे सम्झनाका साथ हाम्रो चाहिँ अब ब्रेकको बेला भएको छ। Just enjoy the song and we will be right back. And welcome back guys. अनि अब यो लकडाउनको समय बिताउने कुरा अनि प्रोडक्टिभ बनाउने, क्रिएटिभिटी देखाउने कुरा त हामीले धेरै नै देखिरहेका छौँ होइन। जुन प्रकारले हामीले चाहिँ अब भिडियोजहरू देखिरहेका छौँ, फनी भिडियोजहरू अनि मिम्सहरू देखिरहेका छौँ। सो धेरै नै अब क्रिएटिभिटी देखाउँदै हुनुहुन्छ, तर एट the same time हामीले चाहिँ यो डेजहरूलाई चाहिँ कसरी प्रोडक्टिभ बनाउने त्यो पनि विचार गरौँ। Because हो बोर भइन्छ, अल्छी लाग्छ, केही गर्न मन लाग्दैन भने पनि अझ पनि धेरै दिन छ लकडाउनको, त्यही भएर सकेसम्म प्रोडक्टिभ बनाउने प्रयास गरौँ होइन।
यस, र अब प्रोडक्टिभ बनाउनुको लागि तपाईँ घरमै बसेर के अरे अब कन्फरेन्स कलमा चाहिँ भनौँ न अब स्टडीहरू गर्न चाहनुहुन्छ, तपाईँको के अरे टिचरसँग चाहिँ टाइम लिएर एउटा के अरे सर्टन ग्रुप बनाएर चाहिँ तपाईँलाई स्टडी गर्नु मन छ भने चाहिँ के अरे जुम क्लाउड एप भन्ने छ होइन। सो तपाईँको एप स्टोरमा जानु, जुम भन्ने के अरे एउटा एप छ। सो त्यसमा चाहिँ तपाईँले के अरे कन्फरेन्स कलहरू गर्न सक्नुहुनेछ। अब त्यो चाहिँ एकदम स्मुथ जान्छ। अब जस्तै अरू चाहिँ छ, मेसेन्जर छ, भाइबर छ, त्यसै गरी चाहिँ स्काइप पनि छ। सो के अरे त्यसमा पनि तपाईँहरू चाहिँ अलिकति के अरे प्रोडक्टिभ भएर you can के अरे स्टडी एज वेल होइन त। सो अब यही भन्दै अहिलेको लागि चाहिँ अब जान चाहन्छु। We don't have much time, so be productive, be creative and always be healthy है। र आफूलाई पनि हेल्दी राखौँ र आफ्नो परिवार, आफ्नो छरछिमेकीलाई पनि हेल्दी बसौँ भनेर चाहिँ जहिले पनि हामी प्रोत्साहन दिइराखौँ।
यस, सो एउटै मात्र लाइन हामी लाइन हरेक दिन भन्न चाहन्छौँ, stay home and stay safe and we'll see you tomorrow. Bye bye. Hello lovely people, this is me Neelam Chand, and if you do watch our show and love it, then do watch our episodes in Kantipur TV's YouTube channel. So do like it, share and subscribe. And also don't forget to like our Facebook page, which is called Kantipur.